सोद्धा पनि ए यो बाउला हो भन्थे कि त्यो बेलामा। अनि मैले त्यो दिन र आजको दिन देख्दा चाहिँ एकदम खुसी लाग्छ। ताकि
हेर्नु त त्यहाँ बाटोमा यता आउँदै त्यहाँ कता त होला नि खेम।
ल राम्रो राम्रो गर्नुहोस्।
अब यो पनि म अलिकति बोल्नु पर्यो। यहाँ 15,105 रुपियाँ तपाईँहरूले।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म सांस्कृतिक पार्कको गेट रोडदेखि अलिकति मासतिर जाँदैछु। आज चाहिँ म हजुरलाई आराधना हुँदै पदयात्रा हुँदै मास्तिरको बिरुवाहरूको के कस्तो अवस्था छ भनेर जानकारी दिनेछु। र पछाडिपट्टि हाम्रो आज विश्व वातावरण दिवस परेको हुनाले चाहिँ नानीहरूले यसरी बिरुवा लिएर आउनु भएको छ। रोप्नु होला सायद।
मौसमले साथ दिएकै हो आज।
ओहो, बिरुवा लिएर रोप्नु आएको हो? ए ल, नानीहरूले आज विश्व वातावरण दिवसको दिन चाहिँ बिरुवाहरू लिएर रोप्न आउनु भएको रहेछ। ल, कहाँ रोप्नु हुँदो रहेछ? अहिले चाहिँ उहाँहरू आराधनातर्फ जाँदै हुनुहुन्छ है।
नमस्ते दत्त बाबु।
नमस्कार।
नमस्ते। आज यहाँ अघि सियोनले यहाँ यसो दुई चार शब्द गरिदिएँ।
हजुर। ए होइन, हुन्छ हुन्छ।
हजुर। अब तपाईँहरूलाई पनि म यसो अलिक स्कुलको एउटा हामीले आफ्नो विश्व हेलो
ए आराधनामा आउनु भएको छ हाम्रो नानी विद्यार्थीहरू, विद्याभूषणबाट आउनुभएको स्टुडेन्टहरू। आज वातावरण दिवस भएको कारणले गर्दाखेरि चाहिँ हात हातमा बिरुवा लिएर आउनु भएको छ।
आराधरण पनि देखियोस् न। हुन्छ। यता सबैले बिरुवा बोक्ने हातमा, सबैले त्यो आफ्नो फट्टाहरू अगाडि देखाउने, फट्टाहरू देखाउने।
अरेन्ज इन लाइन, यसरी लाइनमा अरेन्ज भएर बस्नु।
लु अलिक ग्रुपमा बस्छ त, ग्रुप लेडिज एकतिर, के अरे गर्ल्स एकतिर, बोइज एकतिर।
बोइज एकतिर,
लु त
We have lot of space here. यहाँ आउनु
जेन्ट्स अलि भएको छैन, बोइजहरू एकतिर, गर्ल्सहरू एकतिर।
The smaller ones come in the front. ए सानो, तिमी अगाडि आउनु, सानो सानो अगाडि आउनु सबै। सानो हुने किन लाज लाग्छ?
राम भन्नु त हजुर।
तिमीहरू नानी हो सुम्निमा
खिम गुरुङ, खिम खेम गुरुङका खिम गुरुङ भन्नु उसको नाम। सबैले हातमा बोक त्यो फट्टाहरू।
त्यहाँदेखि आधी यता आउनु,
ल यहाँ होइन, यहाँ उसमा रोज गार्डनभित्र थियो क्या त्यो बुढो मान्छे। लिएर आउनु न आराधनामा। हजुर खिम गुरुङ भनौँ न, त्यो टिकट काउन्टरकै अगाडि बसेको छ अरे क्या।
यहाँदेखि यताको सबै उता जान्छ भनेर
हेर्नु त त्यहाँ बाटोमा यता आउँदै त्यहाँ कता त होला नि खेम गुरुङ। ल त, ल हेर्नु त, आउनु त। हाम्रो यहाँ विद्याभूषणका छोराछोरी नाता नातिनीहरू, म यो खोलाको सुक्खा डाइरेक्टरबाट सबैलाई सेवारो, अलि साह्रो सेवारो। आज यो तपाईँहरूको वातावरण विश्व
विश्व वातावरण दिवस,
विश्व वातावरण
वातावरण दिवस डे है, डेमा यो आराधनामा आउनुभयो, सबैलाई स्वागत छ, welcome छ, ताली है। हामी मानिस भएपछि मानिस हुनुभन्दा पनि अगाडि यो वातावरण नभएको भए सायद हामी बन्ने थिएन होला।
यो वातावरण बन्न आवश्यकता छ। यही वातावरण बनेर हामी जन्मेको हौँ र यसलाई हामीले मान्नुपर्छ। यो पनि एउटा सभ्यताकालीनको एउटा प्रमुख वातावरण हो, यसलाई हामी एकदमै मान्नुपर्छ। र तपाईँहरूले जुन वातावरणको लागि चाहिँ यसरी फट्टामा लिएर आउनुभयो, हातमा बिरुवा लिएर आउनुभयो, यो प्रोटेक्सन अफ एयर, अब अक्सिजनलाई प्रोटेक्सन गर्नको लागि आउनुभएको हो। धन्यवाद। सबैले बिरुवाहरू चिन्नुपर्छ। यो बिरुवा रोप्दाखेरि के हुन्छ भन्ने कुराहरू आज हाम्रो मेयर हर्क साम्पाङ यो धरानमा मेयर भएर यो हाम्रो उप धरानलाई एउटा विश्व परिचय दिलाएको छ र वर्ल्ड अफ भनेर चाहिँ चिनाइरहेको छ। र तपाईँहरूले गर्दा नै हो, अरूले होइन। यस्तो त अरू ठाउँमा पनि हुनुपर्थ्यो, अरू अरू जिल्लामा पनि हुनुपर्थ्यो, तर भएको छैन। म चाहिँ के भन्छु भने हाम्रो नेपालको 75 जिल्ला 76 जिल्लामा यसरी नै विद्यार्थीहरू अगाडि बढेर रोप्नुपर्छ, बनाउनुपर्छ, इन्भाइरोमेन्ट बनाउनुपर्छ। यस्तो आराधनाको यो परिचय हो, यसरी परिचय गर्दै जानुपर्छ है। र तिमीहरूले पनि पढ्दाखेरि तिमीहरूको एउटा बानी नराम्रो छ, एकदम स्कुलमा बसेपछि ध्यान दिँदैनौ, बिचमा गर्छ। त्यसो गर्यो भने तिमीलाई कति 50% एजुकेसन लस हुन्छ। मेरो अनुभव है, म पनि स्कुलमा बस्थेँ, पछाडि पछाडि बस्थेँ, कहिले निदाउँथेँ। टाढो थियो स्कुल, 2 घन्टा लाग्थ्यो। खाजा तिमीहरूको जस्तो बोकेर हिँड्नु छैन, खाए त्यो पानीको धारा होइन भने गाउँमा कसोमा फलफुल फलेको छ त्यो कप्पु खायो, डन्डीले खेत्यो, भाग्यो, घरमा आयो। अहिले त तिमीहरूको घरमा एउटा नानी हुन्छ, भाइ हुन्छ, एउटा बहिनी हुन्छ, दुईजना हुन्छ, हाम्रो पाला 10-12 जना हुन्छ। अनि 12 भाइ छोरा, 13 भाइ, 13 जना नाति, बुढा धोक्रो कानेमाथि भनेर हिँड्नु छ। तिमीहरू त एकदमै के अरे समयमा एकदम सुख जीवनमा हुर्किएको नानीहरू। तर के छ भन्दाखेरि यो सुखमा हुर्केर ठुलो नहुनु। शिक्षा तिमीहरूलाई पुगेको छैन, शिक्षा केही होइन। सरले सिकाउँछ this is an apple. अब तिमीले सोध्छ यो एप्पल कहाँ फल्छ, कति किसिमको हुन्छ, यो एप्पल बेच्यो भनेदेखि म धनी हुन्छु कि हुँदैन भनेर सोध्नु। Am I right? सरले भनेको त किताबमा भएको सिकाउने हो, तर त्यो किताब त भनेको एउटा तिमीलाई चाहिँ अल्फाबेट सिकाए जस्तो मात्र हो। तिमीले खोज्ने हो वर्डहरू। एबाट कतिवटा हुन्छ के अरे अल्फाबेट के अरे बनाउने हो, एप्पल मात्रै हुँदैन। त्यस कारण त्यो एमा कतिवटा शब्द बनाउनु तिम्रो कर्तव्य। सर भनेको एउटा तिमीलाई जस्ट यसरी लेख, यसरी यो चिज हो, यो चिज हो भन्ने मात्र हो, तर खोज्ने तिमीले हो, थेसिस लेख्ने तिमीले हो। सरले लेखेर हुँदैन। भोक लाग्यो भने सरले भात खानुहुन्छ हुँदैन, आफूले गएर पकाएर खान जानु पर्यो। के पाक्छ? भात कहिले पाक्दैन, चामल पाक्छ। भात पाक्यो भने के हुन्छ? हो, यसरी खोज्नु पर्यो। Am I right? के आउँछ? बिजुली आउँछ कि लाइन आउँछ? को लाइन बन्ने? बिजुली आउँछ। लाइन आया हुन्छ त्यसरी होइन। हो, यो चाहिँ तिम्रो हातमा हो, तिमीले हो, तिम्रो भविष्य बनाउने तिम्रो हातमा छ। Am I right? त्यसले गर्दाखेरि आज तपाईँहरू आउनुभयो, हाम्रो मेयर साहब आउनु सक्नु भएन, उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि तपाईँहरूलाई मैले स्वागत गरेर आज यहाँ के अरे दुईटा शब्द भए पनि सिकाइरहेको छु। एउटा के हो, एउटा वातावरण भनेको के हो, दोस्रो किन इम्पोर्टेन्ट भयो। एउटा कुरो यस्तै आर्टिकल लेख्नु सिक्नुपर्छ। अनि आरा धरान भन्छ। अब आरा धरान भने के हो? आरा भनेको आ भनेको आसाम, आ भने आसाम, रा भनेको रेती, आसामबाट रेती ल्याएर ध भनेको धराप, रा भनेको राखिएको, न भनेको नयाँ काठलाई छिर्लिङ छ्याक छिर्लिङ छ्याक छिर्लिङ काटेर चाहिँ नयाँ घर बनाइन्छ। त्यसले गर्दा नयाँ काठ आरा धरानको अर्थ त्यो है, बुझ्यो होला नि? हो, यसरी आएपछि शिक्षा सिक्नुपर्छ। हिजो यो केही पनि थिएन, यसलाई चाहिँ हामीले एकदमै रोजन आर्टिकल यो बनाउनेमा र यसलाई कसरी विस्तार गर्ने राख्ने र आर्थिक अनि प्रोजेक्टिङ अनि यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने चाहिँ मेरो काम हो। त्यसले गर्दाखेरि हामीले प्रोजेक्ट गरेर यसलाई चाहिँ कसरी मान्छेलाई चाहिँ आकर्षित बनाइन्छ भन्ने एउटा राखेर हामीले यो अहिले बनाएको छ। यो भर्खर सुरुवात हो, अझै यहाँ हाम्रो प्रोजेक्ट थुप्रै छ। यहाँ माथि हरेकहरू बनाउँछ। यो पनि मैले नै डिजाइन गरेर यो घर यस्तो बिग्रेको भत्किएको थियो, सरहरूलाई सोध्नु यहाँ कोही पनि आउनु मान्दैन थियो, डरमर्दो ठाउँ थियो। यहाँ त उही दाजुभाइ र डक्टरहरू मात्रै बस्थ्यो डिस्को नाच्दै, बुझ्यो। अनि त्यहाँदेखि त्यस्तो घर बिग्रेकोलाई यस्तो बनाएर पल्तिर टोइलेटहरू कति राम्रो हुँदो रहेछ, गर्दा हुँदो रहेछ रहेन रहेछ होइन। मैले के सिकेको थिएँ पहिले, हाउस माने घर। त्यहाँदेखि के गरेँ, घरमा गएर बाउसँग सोधेँ, हाउस भने घर भने घर के हो भने, फेरि म गधा बना न अनि पो थाहा हुन्छ त भनेर अनि सिक्नु जानु पर्थ्यो। हो यही हो, सरले हाउस भन्नु सिकाउँछ भने घर के हो त म गएर बनाउँछु, हिम्मत गर्नु पर्यो तब घर बन्छ, होइन र? जन्मिँदा कसैले पनि सम्पत्ति पनि लिएर आएको हुँदैन, काम पनि लिएर आएको हुँदैन, के जानेको पनि हुँदैन। जब जन्मेपछि दुःख पाएपछि मात्रै त्यसले के गर्छ, सब थोक जान्दछ। Am I right? ल धन्यवाद, तपाईँहरूले यसरी आउनुभयो, दुई शब्द बोल्न दिनुभएकोमा म पनि बिदा चाहन्छु। जय धरान। फेरि भन, फेरि भन्नु भन्यो। ल ल
ल धन्यवाद। हस् बाबा, नभनिकन बोलिदिनु भयो। अस्तिको पालि पनि हाम्रो नानीहरू निकै खुसी भयो यहाँनिर आएर।
नाम
खाँपी गुरुङ।
हजुरको
ल म विनोद गुरुङ।
र धन्यवाद हजुर आइदिएर हाम्रो यो प्राङ्गणमा आँगनमा यसरी तपाईँहरूको भिजिट गर्दाखेरि मलाई एकदम एकदम हृदयबाट छोएर आयो। तपाईँहरूलाई फेरि पनि म सेवाहरू भन्न चाहन्छु। र उहाँहरूले भन्दै हुनुहुन्छ कि केही दुई चार रुपियाँ दुई चार पैसा यसो हामी यहाँ काम गर्नेहरूलाई खाजापानीको लागि भन्नुभएको छ। अहिले यहाँ जस्तै हाम्रो यहाँ माथि पदयात्राहरू बन्दैछ, यो बोट बिरुवाहरू गोड्दैछन्, यहाँ तपाईँको तमासा उता जाली लाउँदैछन्, हरेक गर्दैछौँ। सेफ्टी यो भोलि अलिक यहाँ तलतिर यो के भन्छ यहाँ फेरि तपाईँको श्रम संस्कृति पार्कहरू बनाउँदैछौँ हामी। आज यहाँ बन्ने यो त भर्खर सुरुवात मात्रै हो, यहाँ थुप्रै बनाउनु छ। र तपाईँहरूको यसरी घुमेर आएर सरसहयोगलाई हामी हृदयबाट नै के चाहन्छौँ, सेवा र भन्न।
अब म एक दुईवटा कुरा भन्न चाहन्छु। यहाँ आएर म एकदम भन्न मन लाग्यो एउटा कुराहरू है। नमस्कार हाम्रो मिडिया भाइहरू र यहाँ हजुरको शुभ नाम दत्त कुमार लिम्बूज्यू र यहाँ पोखराबाट पाल्नुभएको मेरो काका खिम कुमार गुरुङज्यू, उहाँ त एकदम वरिष्ठ कलाकार पनि हुनुहुन्छ, गायककार, कलाकार अनि एकदम समाजसेवी, धेरै मनको धनी, धनको धनी।
दत्त कुमार।
हाम्रो समाजमा थुप्रै उहाँले एउटा स्वास्थ्य अक्षय कोष खडा गर्नुभएको छ। 10 लाख जतिको अक्षय कोष उहाँले स्वास्थ्य अक्षय कोष खडा गर्नुभएको छ। उहाँ चाहिँ दानवीर व्यक्ति हुनुहुन्छ। र मेरो नौमाया साथी सिक्लस गाउँको होल आमा समूहको निवर्तमान अध्यक्ष, उहाँको सदस्य, यहाँ हाम्रै बजै र हाम्रो आमा, हामी यति मेरो छोरा, उहाँ चाहिँ मेरो छोरा विनोद गुरुङ, हामी यति चाहिँ भ्रमणको सिलसिलामा हामी आएका थियौँ र हाम्रो छोराले भन्नुभयो कि यहाँ हर्क साम्पाङज्यूले चाहिँ एकदम नमुना पार्क बनाएको छ, हामी चाहिँ हेर्न जाउँ भनेर भन्नुभयो। र यसै सिलसिलामा हामी यो पार्कमा आउँदाखेरि मलाई चाहिँ के लाग्यो भने नेपालको हर स्टेटमा यस्तै यस्तै मेयरहरू हर स्टेटमा भएको भए हाम्रो नेपाल कहाँबाट कहाँ पुग्ने थियो। म सुन्छु काठमाडौँमा पनि भनेर, र यहाँ आउँदाखेरि वाकैमा एकदमै नमुना देखियो। यो देख्दाखेरि चाहिँ मनले मानेन। अलिकति मेरो छोराले सल्लाह दियो कि यहाँ केही हजुरले केही दिनुहुन्छ कि भनेर सोध्यो। मन त त्यतिकै म त दिन इच्छा हुन्छ सधैँ सबै ठाउँमा। त्यही भएर हामी सबैजना मिलेर अलिकति एमाउन्ट धेरै नसके तापनि यहाँसम्म आएर अझै यो थोपा थोपाले गाग्रो भरिन्छ भने यतिले पनि यहाँ केही चिजको लागि मद्दत पुगोस् भन्ने हेतुले चाहिँ हामीले यो अलिकति पैसा हजुरलाई हस्तान्तरण गर्न चाहेँ। एकदमै खुसी लाग्यो। यस्तो यस्तो चिजहरू चाहिँ एउटा नमुना हो। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यसरी उहाँको 5 वर्षको अवधिमा धेरै धेरै प्रोग्रेस म देख्न चाहन्छु र अर्को पल्ट पनि उहाँले योभन्दा पनि डबल ट्रिपल प्रोग्रेस गरोस्, यही म चाहन्छु। अनि धेरै खुसी लाग्यो यहाँ आएर, एकदम मनमोहित भयो, राम्रो लाग्यो। यस्तो नमुनाहरू त मैले त यहीँ आएर देखेँ। अर्को अर्को हाम्रो हर स्टेटको मेयरहरूले पनि यस्तै यस्तै राम्रो राम्रो कामहरू यसरी देखेर हेरेर गरोस् भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। अब म चाहिँ यहाँ भाइ हजुरले पनि दुई शब्द भन्नुहुन्छ।
अब म त केही पनि भन्दिनँ, अब छोरीले भन्न सक्नु। मेरो त अब के छ भने हाम्रो यो मूलवासी भनौँ या जनजाति भनौँ, को छोराले पनि यस्तो दिमाग लगाएर यो एउटा उपमहानगरपालिका नै चलाएर बस्नु पाएकोमा मलाई पनि हर्क साम्पाङलाई धेरैभन्दा धेरै सेवारो भन्न चाहन्छु। ल उहाँको चाहिँ निरोगी होस्, स्वस्थ होस्, अझै पनि उत्तरोत्तर प्रगति गर्न सकुन् भन्ने मेरो एउटा शुभकामना भन्न चाहन्छु हर्कलाई। आनेर तपाईँलाई सम्पूर्ण परिवार।
हजुरहरूको मेहनत एकदम राम्रो जाओस्। योभन्दा नेक्स्ट टाइम आउँदाखेरि चाहिँ योभन्दा अझै राम्रो देख्न हामीले पाऊँ। अनि भन्दै म मेरो छोरा विनोदबाट 5000 अनि सबै मिलेर अलिकति यहाँ यति तपाईँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यो जानुहोस्, 15,105 रुपियाँ छ हामी सबैको तर्फबाट है त।
ल ताली ताली ताली।
ल राम्रो राम्रो गर्नुहोस्।
अब यो पनि म अलिकति बोल्नु पऱ्यो।
अब
यहाँ 15,105 रुपियाँ तपाईँहरूले यो हाम्रो कामलाई, मेयर साम्पाङको एउटा कल्पनालाई साकार पार्नको लागि यसरी तपाईँहरूले डोनेसन गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भन्ने म पनि यति नै धेरै किन बोलिरहनु होइन, धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, धन्यवाद।
भनेपछि पोखरादेखि आजै ठ्याक्कै आइपुग्नु भएको हो?
हजुर,
होइन।
पोखरादेखि हामी चाहिँ सिन्धुली हुँदै हिजो मिरिक भएर हामी आयौँ र आज मेरो छोराले सल्लाह के दिनुभयो भने यहाँ हर्क साम्पाङज्यूले चाहिँ एकदमै राम्रो यहाँ खोलामा एकदम उदाहरणीय एउटा पार्क बनाउनु भएको छ, त्यो चाहिँ हामीले हेर्नै पर्छ भनेर हामी आएका थियौँ।
हजुर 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 हजुर
अनि आउँदाखेरि स्टार्टिङबाट नै एकदमै मलाई यस्तो फिल भयो, वाकईमा यस्तो दिमाग, यस्तो नेचुरल चिजहरूले बनाएको, यहाँ आर्टिफिसियल भन्ने कुरा केही पनि छैन होइन।
हजुर हजुर
यति राम्रो बनाउनु भएको छ, एकदमै खुसी लाग्यो हेरेर, प्रभावित भएँ।
हजुर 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 हजुर।
हजुर
भनेपछि उहाँ हाम्रो सरले नै यहाँ जानुपर्छ भनेर भन्नुभएको रहेछ होइन?
हजुर हजुर।
हजुर नमस्ते।
हजुरले चाहिँ खास चाहिँ कति बेलादेखि धरानको जुन यो अभियान हर्क साम्पाङले चलाइराख्नु अभियान हेर्नुभयो र जाउँ जाउँ लागिराखेको थियो र उहाँ आमाहरूलाई सबै अभिभावकहरूलाई ल्याउन तपाईँले सफल पनि हुनुभयो, अलिकति भनिदिनुहोस् न यसको।
ए हजुर नमस्ते। म चाहिँ नेपाली 2053 सालबाट म चाहिँ ड्राइभर गर्दैछु अहिले नेपाल टुरिज्ममा, र मेरो आफ्नै अफिस पनि छ, ट्राभल एजेन्सी पनि हो।
हजुर हजुर
म 2053 सालबाट जुन मैले टुरहरू यसरी लिएर हिँड्ने क्रममा चाहिँ धरान पनि आउँथेँ म। मैले 820 जनासम्मको ठुल्ठुलो ग्रुप पनि ह्यान्डल गरेर हिँड्थेँ। जुन बेला त्यो बेलामा आएर म बस्दाखेरि चाहिँ जस्तो अब भानुचोकमा आएर होटलमा मैले 7-8वटा होटलमा राख्दाखेरि चाहिँ राति 12 बजीपछि भनेपछि चाहिँ पानी बन्द हुन्थ्यो त्यो बेलामा। अनि होटलमा पानी नहुने त्योहरू देख्दै देख्दै पछि जस्तो अब त्यही बेलामा पनि मैले हर्क सरलाई देख्थेँ, के भएको र उहाँ सानो स्पिकर लिएर हिँड्नुहुन्थ्यो, के भएको र उहाँ भन्थ्यो।
हजुर
म गाडी चलाउँदा चलाउँदै सोद्धा पनि ए यो बाउला हो भन्थे कि त्यो बेलामा।
ए
अनि मैले त्यो दिन र आजको दिन देख्दा चाहिँ एकदम खुसी लाग्छ, ताकि उहाँले एउटा जुन देखेको सपना थियो त्यो उहाँले पक्कै नै पुरा गर्नुहुन्छ भन्दा भन्दै गर्दै आइरहेछ। र धरानलाई पक्कै गर्नेछ उहाँले। भोलिको दिनमा होला नहोला त्यो आफ्नो ठाउँमा होला, तर मेरो अन्दाज र मैले यहाँ जति धराने जनताबाट देखेको अनुसारले चाहिँ भोलि गएर हर्क साम्पाङ सर नरहे पनि उहाँको शालिग र स्मृतिको लागि चाहिँ धेरै ठुलो यहाँ सहयोग जुट्नेछ भन्ने मलाई लागेको छ।
हजुर
अब त्यही क्रममा हिँड्दा हिँड्दै म अब यस्तै 22-23 वर्ष भयो मैले पनि यसरी गाइड प्लस म आफै ड्राइभिङ गर्छु, गरेर यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै आउने जाने आउने जाने क्रम गर्दा गर्दै जब अस्ति तपाईँहरूको यो भिडियोहरू एकदम भाइरल भयो, एकदम आउने जाने आउने जाने हुन थालेपछि चाहिँ म योसँग चारचोटि भयो आएको। अनि जसलाई पनि लिएर हजुर आउने अब देखाउने होइन।
यो यही पार्कमा? हजुर
म फर्स्टमा आउँदाखेरि तपाईँहरू त्यतिखेर भर्खर स्टार्टिङ थियो, फर्स्टमा आउँदाखेरि एकचोटि एउटा त्यो बेलामा पनि एकदम गर्नु मन लागेको थियो, तर अब त्यस्तै टुरको कारणले गर्दा त्यति राम्रो भएन र हामीले त्यो बेलामा चाहिँ सहयोग गर्नु सकेनौँ।
हजुर हजुर
त्योभन्दा पछिकोमा फेरि एकचोटि गरेको थियौँ। अनि अब अलिक पछि अस्ति आउँदा पनि गर्ने भनेको थियौँ, अब त्यस्तै हुन्छ, अब समय अलिकति तलमाथि भएको कारणले त्यो दिन गर्नु पाइएन।
हजुर
आज चाहिँ फेरि आफ्नै फ्यामिली आएको थियो, त्यही भएको कारणले गर्दाखेरि मैले सोच्दै चाहिँ आइरहेको थिएँ, भन्दा भन्दा ठ्याक्कै सरलाई यहाँ देखिहालेँ।
हजुर हजुर
अनि सरलाई देखेपछि चाहिँ आमालाई मैले भनेँ ल केही गरेर जाउँ हामी पनि, अब हामी घुम्दा फिर्दा के खाँदा त 10-15 हजार सिद्धिन्छ भनेदेखि हामीले यहाँ दियो भने त कमसेकम केही न केही एउटा आधार त जोडिन्छ भन्ने त्यही सोचेर चाहिँ अनि मैले चाहिँ अलिकति सहयोग गरेर जाउँ। बिचरा बा हिँड्नु सक्नुहुन्थेन, त्यो भएर अब बालाई पनि जबरजस्ती यहाँसम्म हिँडाएर लिएर आइपुग्यो।
हजुर
तलै बसिरहेको तिमीहरू हेरेर आऊ भनेर म तलै बसिरहेको फेरि ल उहाँ चाहिँ एउटा कार्यक्रम गर्ने अरे।
अब फेरि एकचोटि चाहिँ अब हर्क सरसँगै भेट्नु पनि मन छ, अब उहाँहरूबाट पनि उहाँकै मुखबाट पनि केही सुन्नु इच्छाहरू चाहिँ थियो मलाई पनि होइन। एक दिन न एक दिन अलिक यही सहयोगको क्रममा पनि अलिकति राम्रै सहयोग गरेर अलिक केही होस् तपाईँहरूलाई पनि होइन। अब त्यस्तै खालको सहयोग लिएर आएको दिन चाहिँ सरसँग भेटेर अहिले म सरसँग पनि नम्बर लिएर जान्छु, उहाँको पनि नम्बर, अनि त्यही अनुसारले एकचोटि फेरि एकचोटि धरानलाई चाहिँ हामी सम्झेर आउनेछौँ भन्दै मेरो दुई शब्द।
हजुर हजुर हुन्छ। हजुरले पनि केही भन्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, त्यही हो।
हजुर
राम्रो गरे रहेछ हाम्रो मेयर साहबले।
हजुर हजुर। यहाँ सोध्न चाहेँ उहाँ अगुवाकर्मी पनि हुँदो रहेछ, उहाँ टिएलओकै के भन्दै हुनुहुन्थ्यो अघि?
हजुर, टियालो।
टिएलओको संयोजक पनि हुनुहुन्छ
नमस्ते नमस्ते।
हजुर,
है?
पहिला सिक्लेस
आमा समूहको
आमा समूहको, ए आमा
आमा समूहको, सिक्लेस आमा समूहको अध्यक्ष थियो,
हाम्रो गाउँ सिक्लेस हो, काशी जिल्लै हो।
समूहको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष थियो। अनि म बाहिर जाने भनेर फेरि मैले अस्ति कातीमा छोडेको हो।
अहिले।
अनि अहिले त फेरि अर्को छ कि, अहिले त्यही भएर म फेरि अहिले त सल्लाहकारमा छु।
ठिक छ, ठिक छ। धरानमा हर्क साम्पाङ भन्ने नाम त हजुरले सुन्नु भएको छ नि,
सुने पनि छु, के अरे टिभी पनि देखिरहेको छु, मोबाइल पनि देख्छु।
देख्नु भएको। कस्तो मान्छे हो भन्छन् यसो गाउँतिर छरछिमेकीले, आफ्ना आफन्तले हर्क साम्पाङ धरानमा छ अरे,
धरानमा छ अरे, अनि उसले राम्रो काम गरेछ भने हामीले मोबाइलमा पनि देखिरहेको छु, टिभीमा पनि देखिरहेको छु, तर राम्रै गरेर रहेछ।
के काम गर्दै हुनु देख्नुहुन्छ यसो मोबाइलतिर?
उसले सबैले यही पार्क भयो, अनि अरू अरू के अरे जुन जुन ठाउँमा बाटोघाटो भयो।